ललितपुर महानगरपालिकाको आगामी आर्थिक वर्ष 2075-76 को विनियोजन ऐन 2075 तथा रु 4 अरब 60 करोड 72 लाख 87 हजारको वार्षिक बजेट तथा कार्यक्रम पारित गरिएको छ। ललितपुर महानगरपालिकाको दोस्रो नगरसभामा पेश भएका प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, राजपत्र प्रकाशन सम्बन्धी ऐन 2075, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थापन गर्न बनेको ऐन 2075 पारित गरिएको छ। नगरसभा सञ्चालन कार्यविधि सम्बन्धी ऐन 2075 को दफा 47 बमोजिम 3-3 जना सदस्यहरू रहेको विधायन समिति, लेखा समिति र विकास तथा सुशासन समितिहरू गठन गरिएको छ। महालेखा परीक्षकको कार्यालयबाट आर्थिक वर्ष 2073-74 को आय व्ययको अन्तिम लेखा परीक्षण भई प्राप्त लेखा परीक्षण प्रतिवेदन अनुमोदन गरी उक्त प्रतिवेदनमा उल्लेखित बेरुजु फर्छौटका लागि महानगरपालिकालाई निर्देशन गरिएको छ। चालु आर्थिक वर्ष 2074-75 मा पुँजीगततर्फ 98 लाख र चालुतर्फ 49 लाख 20 हजार विभिन्न शीर्षकमा रकमान्तर गरिएको छ। महानगरपालिकामा निर्वाचित सम्पूर्ण पदाधिकारीहरूको रु 10 लाखको स्वास्थ्य बिमा गर्ने निर्णय गरिएको छ। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय कर, घर बाहर कर स्थानीय तहले एक लौती लिने पाउने व्यवस्था भएकोमा 2074 साल चैत्रभन्दा अगाडि 10% नेपाल सरकारले असुल गरेकोमा उक्त अवधिको रकम नेपाल सरकारसँग माग गर्ने निर्णय गरिएको छ। सोको कार्यान्वयनको लागि नेपाल सरकार समक्ष महानगरपालिका जोरदार माग गर्दछ। स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको पहुँचमा वृद्धि, भूकम्प पुनर्निर्माण र विपद न्यूनीकरणमा जोड, मानव संसाधन विकास तथा गरिबी न्यूनीकरणमा जोड, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजबीच साझेदारी विकासमा जोड, विषादी रहित करेसाबारी तथा कौशी खेती प्रवर्धन र कृषिमा आधुनिकीकरण, वडालाई विकासको केन्द्रबिन्दु बनाउने अभियान, घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थामा सरलीकरण, एक एक घर एक उद्यमको अवधारणा।